नमस्कार। आजको यो भिडियोमा म एकदम दुखित छु, किनकि देशमा भ्रष्टाचार बढेको छ, जहिले बढिरहेको छ र देशमा हामीले अब केही नगर्यौँ भने हाम्रो देश, तपाईँहरूको देश, सबैको देश एक प्रकारले नराम्रो दिशातर्फ गइरहेको छ। बसेर बोल्न एकदमै सजिलो छ, हो म पनि बसेरै बोलिरहेको छु, तर छिनछिनमा सरकार चेन्ज, आफ्नै छोरीलाई सत्तामा पुगाउने, आफ्नै छोरालाई, आफ्नै बुढीलाई, आफ्नै मन्त्रालयको भागबन्डा, के हो यो? देश सरकारले हाम्रो देशको लागि गर्ने हो कि भागबन्डाको लागि? अब पनि हामी नमिल्यौँ भने हामी सबैजनाले यिनीहरूलाई बोइकट अथवा उहाँहरूलाई माननीय सम्माननीयज्यूहरूलाई अझै पनि हामीले मान मर्यादा दिइराख्यौँ भने हाम्रो देश ध्वस्त हुन्छ। 77वटा जिल्लामा लाइब्रेरी छैन, भए पनि त्यहाँ बुक छैन प्रशस्त, स्कुल छैन, बोर्डिङ स्कुल पढ्नु पर्यो, एउटा कम्युनिटी स्कुल राम्रो छैन, सरकारी स्कुल, मान्छे विदेश गइरहेका छन्। इभन त मेरो कुरा पनि त्यस्तै छ, म जान चाहन्न, सकेसम्म यहीँ बसेर क्रान्ति ल्याउन चाहन्छु, एउटा मेरो एम हो। ठिक छ, कहिले हुन्छ, एउटा भित्रको आगो, भगवद् गीता पालना गर्ने मान्छे, सनातन धर्मलाई पालना गर्ने मान्छे, सबै धर्मलाई इज्जत गर्ने मान्छे र देशमा सबैलाई बराबरी हुनुपर्छ। गरिब धनी, ठुलो जात सानो जात, पैसावाला गरिब, हेपाई, झगडा झैँ। र अहिले जति पनि विकृतिहरू भइरहेको छ पार्टीमा यताउता, पैसाको लागि झगडा गर्ने, सांसदमा, संसद भवनमा, म यति मात्र भन्न चाहन्छु, बिस्तारै बदलिनुपर्छ हामी। अब पनि बदलेनौँ भने हाम्रो केही उपाय हुँदैन, हामी यतिकै जानेछौँ। त्यही भएर कृपया सबैजना यस्ता नेताको पछाडि, एमाले, माओवादी, काङ्ग्रेसको पछाडि, अरू पार्टीहरू रासपा, जसपा, खसपा जति पनि छन् उहाँहरूको पछाडि नलाग्दै ठिक होला। नलाग्दै भन्दैमा नलागेको भए भोटै आउँदैन थियो, ठिक छ, तर अब देशमा क्रान्ति ल्याउन जरुरी छ, होइन? अब देशलाई विकास गर्न जरुरी, शिक्षा सबैले पाउनु पर्यो, फ्रीमै पाउनु पर्यो, शिक्षा स्वास्थ्य सबैले पाउनु पर्यो। शिक्षा स्वास्थ्य पाएपछि अरू सब बिस्तारै सुध्रिन्छ। हाम्रो यहाँ शिक्षा र स्वास्थ्य छैन। मान्छे हस्पिटलमा एउटा अपरेसन गर्न 2 महिना कुर्नुपर्छ, त्यस्तो पनि हो, त्यस्तो पनि हुन्छ। अहिले राष्ट्रपतिलाई अपरेसन गर्नु पर्यो भने तुगातु जान्छ, स्विजरल्यान्ड जाने, अर्का देश जाने, के हो त्यो, कस्तो पारा हो यो? प्रधानमन्त्री बिरामी भयो भने उहाँ जाने, प्रधानमन्त्री प्रचण्डको श्रीमती बिरामी हुँदाखेरि रामदेव बाबासँग उपचार गराउने एउटा के मैले फोटो देखेको थिएँ। अनि हामी नर्मल मान्छे चाहिँ मर्ने, उहाँहरू पनि त नर्मल हो, 5 फिट 3 इन्च 4 इन्च 5 इन्च होइन र? ठिक छ, उहाँहरूले भेदभाव गर्नुभयो, एउटा ब्राह्मण भएकोले भेदभाव गर्नुभयो कि म यहाँको त्यो हो भनेर, तर उहाँहरू शूद्र, थरले मात्रै ब्राह्मण। यस्तो व्यक्तित्वहरू आफूले आफूलाई ठुलो ठान्दछन् र केही पनि भन्न चाहन्न, आँखा चिम्लेर बोलिरहेको छु, खुसी छु, त्यति हो। देशमा सुशासन आउनु पर्यो र फेरि अब सरकार चेन्ज हुन्छ भन्ने हल्ला चलिरहेछ। विश्वासको मत लिने र अब 28 गते, त्यही भएर म यति मात्रै भन्न चाहन्छु। आज 27 गते हो, भोलि विश्वासको मत, ठिक छ, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ। हामी अब सक्षम बनाऔँ। हामीले अर्को पालि चुनावमा भोट हाल्दाखेरि नयाँ मनुष्यलाई भोट हालौँ, अनि 5 वर्षपछि फेरि त्यसले पनि काम गरेन भने अर्कोलाई हालौँ। त्यसरी हिँड्नु। किताब पढ्नुहोस्, राम्रो राम्रो किताब पढ्नुहोस् सकेसम्म, अनि त्यसपछि ज्ञान आउँछ अलिकति पोलिटिक्सको भए पनि अलिअलि अलिअलि आउँछ। हस् त, जय नेपाल।